नमस्कार, यो पालिका सरोकार हो। देश सङ्घीयतामा रूपान्तरित भएसँगै जनताको अधिकार जनताको घर दैलोमै पुर्याउन र सहजीकरण गर्ने उद्देश्यले देशभर 753वटा स्थानीय सरकार सञ्चालनमा छन्। अधिकार सम्पन्न स्थानीय तह भएकै कारण गाउँघरदेखि सहरसम्मका मानिसहरूले सरकारी कामकाज गर्नकै लागि टाढा जानुपर्ने बाध्यताको अन्त्य भएको छ। स्थानीय तहहरूमध्ये कतिपयले आफ्ना जनताको अधिकारको ख्याल गर्दै निकै प्रभावकारी तवरले काम गरिरहेका छन् भने कतिपयले निकै आलोचना पनि खेप्नु परेको छ। संविधानत आम नागरिकले आफ्नो अधिकार प्रत्याभूत गराउने पहिलो र नजिकको सरकार भनेको नै स्थानीय सरकार हो। तर पछिल्ला 7 वर्षमा सबै पालिकाका जनताले प्रभावकारी ढङ्गले अधिकार प्रत्याभूतिको अनुभूति गर्न पाएका छन् या छैनन् भन्ने विषय महत्त्वपूर्ण सरोकार हो। संविधानले स्थानीय तहलाई दिएको कतिपय अधिकारबारे सङ्घीय सरकारसँग कानुन बाजिएको छ भने कतिपय पालिकामा विज्ञताको अभावमा ससाना कानुनहरू पनि बन्न सकेको छैन। कतिपय अवस्थामा अधिकार क्षेत्र कसको भन्ने निर्क्योल नहुँदा आपसी विवाद समेत हुने गरेको छ। तर संविधानले स्पष्ट पारेको कुरामा स्थानीय तहलाई अधिकार दिएर सहजीकरण गर्न सङ्घीय सरकारले पनि प्रभावकारी भूमिका खेल्न सकिरहेको देखिँदैन। अझै अधिकांश पालिकामा राजनीतिक रूपमा पनि विवाद भइरहेको देखिन्छ। पालिका प्रमुख र उपप्रमुख फरक फरक राजनीतिक पृष्ठभूमिबाट आउँदा उनीहरूको इन्ट्रेस्ट बाजिन्छ। यस्तै कर्मचारीसँग काम गर्ने वातावरण सहज बन्न सकिरहेको देखिँदैन। स्थानीय तहले वर्षैपछि ठूलो रकमको बजेट खर्च गरे पनि आआफ्ना कार्यकर्ताको भर्ती केन्द्र बनाउने र आफ्नो इच्छाले खर्च गर्ने प्रवृत्ति पनि कतिपय स्थानमा हावी छ। यस्ता समस्याका बीच केही पालिकाहरूले भने निकै उदाहरणीय काम समेत गरिरहेका छन्। स्थानीय तहमा लागू हुने सबै प्रणालीको योजना तर्जुमा, निर्माण, सञ्चालन गर्ने काम पालिकाहरूले नै गर्नुपर्ने हुन्छ। यसका अलावा आम जनताका समस्या गुनासाहरू सुनि तिनको समाधानका लागि पनि स्थानीय पालिकाहरूले नै काम गरिरहेको हुन्छ। यसबाहेक स्थानीय तहले जनताको अधिकार सुनिश्चित गर्नका लागि प्रदेश सरकार, सङ्घीय सरकार र अन्य सम्बन्धित सरोकारवालाहरूसँग पनि समन्वय गर्नुपर्ने हुन्छ। यति धेरै अधिकार भएका पालिकाहरूले कसरी काम गरिरहेका छन् त? उनीहरूका समस्या के कस्ता छन् अनि जनताले कसरी सघाइरहेका छन्? साथमा पालिकाको समग्र विकास र समृद्धिको सूचक कस्तो छ भन्ने विषय प्राथमिकतामा राखेर पालिका सरोकारमा व्यापक छलफल गर्न हाम्रो टिम सक्रिय छ। पालिका सरोकारको पहिलो चरणमा पालिकाका जनप्रतिनिधिहरूसँगको संवादलाई जोड्नेछौँ। पालिका सरोकार मार्फत स्थानीय तह, जनता, राजनैतिक नेता, कार्यकर्ता र सम्बन्धित निकायहरूले गरिरहेको काम, प्रदान गर्ने सेवा सुविधा र जनगुनासो समेतलाई सम्बन्धित निकायसम्म पुर्याउन र जनतालाई सुसूचित गराउन दरिलो माध्यम बन्ने लक्ष्यका साथ हामी पालिका सरोकार मार्फत सक्रिय भएका छौँ। पालिका सरोकार मार्फत हामीले यस्ता लक्ष्यहरू राखेका छौँ। नम्बर 1, जनताको अधिकार सुनिश्चित गराउन स्थानीय तहलाई सक्दो सहयोग गरी अझै व्यवस्थित र जिम्मेवार बनाउने। नम्बर 2, स्थानीय तहमा रहेका सबल र दुर्बल पक्षहरूलाई उजागर गर्ने, जनतालाई सुसूचित गराउने र पालिकालाई खबरदारी गर्ने। नम्बर 3, जनताका कुराहरू सुन्ने र समस्या समाधानका लागि पहल गर्ने। नम्बर 4, सम्बन्धित पालिकाहरूका व्यावहारिक र कानुनी अप्ठ्याराहरूबारे छलफल गरी आवश्यक पहल गर्ने। नम्बर 5, पालिकाको विकास र समृद्धिका आयामहरूका विषयमा चर्चा गर्ने। नम्बर 6, पालिका र नागरिकबीच सेतुको भूमिका निर्वाह गर्ने। 7, केन्द्र, प्रदेश र पालिकाका कार्यगत प्रगति र कर्तव्य अधिकारका विषयमा सजग गराउने। नम्बर 8, स्थानीय सरकारलाई जनउत्तरदायी बनाउन प्रेरित गर्ने। यी लगायतका उद्देश्यहरू राखी हामी पालिका सरोकार मार्फत वस्तुगत विषयमा निष्पक्षताका साथ प्रश्न गर्न तपाईँका पालिकाहरूमा आइरहेका छौँ। आफ्ना जनप्रतिनिधिलाई तपाईँहरूका पनि कुनै जिज्ञासा वा प्रश्नहरू छन् भने हामीलाई प्रश्न टिपाउन सक्नुहुन्छ। तपाईँहरूको जिज्ञासाको समाधान गर्न हामी सक्दो प्रयत्न गर्नेछौँ। धन्यवाद।